चर्चित फाइभ स्टार होटलले जग्गा छाड्न नमानेको भन्दै वीर शमशेर राणाको पनातीले गुहारे महानगर।
उहाँहरूले पटक पटक खाली गर्छु खाली गर्छु भनेर भन्नुभयो, छोड्दै नछोड्ने। जग्गा धनीलाई यति अन्याय परेको छ, उहाँलाई भन्नु न यता न उता, न हाँसु न रुँ भन्ने जस्तो पारेको छ।
त्यही
एकानेती होटललाई भन्दाखेरि उहाँहरूले खाली नगरे भएर आज महानगरपालिकाको निर्णयअनुसार कार्यान्वयन गर्न आएको।
लासामा सुन्छ कान बुच्चो भने जस्तो भन्छ उहाँहरूलाई।
हो।
जग्गा छ, युटिलाइज गर्न सकेको छैन,
काठमाडौँ महानगरपालिका प्रमुखको तहबाटै निर्णय भएको यो संरचना हटाउने, जग्गा खाली गरिदिने भन्ने विषयमा
न्याय पाउन गाह्रो रहेछ। धेरै ठाउँमा कुदेर गुहार गर्दाखेरि बल्ल तल्ल यतिसम्म हाम्रो न्याय भयो।
दर्शकवृन्द, चर्चित फाइभ स्टार याकन यति होटलले आफ्नो जग्गा छाड्न नमानेको भन्दै श्री 3 वीर शमशेरको सन्तान दिलीप शमशेर राणा काठमाडौँ महानगरपालिका पुगेका छन्।
सबै ठाउँमा गएर नगरपालिकाबाट हाम्रो कानुन महाशाखाबाट हाम्रो त्यहाँ न्याय पायौँ हामीले।
2045 सालमा लिजमा लिएको र त 77मा सकिएको, बाँकी 5 वर्ष भइसक्यो यो लिज एग्रिमेन्ट सकिएको पनि रिन्यू कन्टिन्यू पनि नभएको र कन्टिन्यू नभइसकेपछि अब उहाँहरूलाई आफैलाई आफ्नो सम्पत्ति आफैलाई चाहियो, हामी लिजमा दिँदैनौँ भन्दा उहाँहरूले खाली नगरे भएर आज काठमाडौँ महानगरपालिकाको निर्णय र आदेश बमोजिम यो अहिले डोजर चलाएर खाली गर्दै हो हामीले।
ए हजुर, डोजर छ त्यो।
सम्झौता सकिएको वर्षौं भइसक्दा पनि छाड्न आलटाल गरेपछि महानगर गुहारेको र बल्ल न्याय महसुस भएको उनीहरू बताउँछन्।
भाडा तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्थ्यो, 40,000 मासिक, 40,000 मासिक हजुर।
मासिक कि वार्षिक? मासिक 40,000।
अनि उहाँले यो जुन चाहिँ नि घर देनले होइन, यसको करै कति वर्षदेखि नतिर्दिएको उहाँ आफै स्वयंले गएर तिरेको छ। रिग्रिमेन्ट गर्ने भन्ने उहाँहरूले रिङ्गलिङ गर्ने, एकदम लिङ्गरिङ गर्नुभयो उहाँहरूले। उहाँको बाजेले जुन चाहिँ नि गर्यो त्यो हिसाबले हुन्छ हजुर। काठमाडौँ जस्तो एरियामा म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु, समय अनुसारको हुन्छ।
समयअनुसार परिमार्जित हुँदै जान्छ नि।
यता होटलले बोल्न नमाने पनि अनौपचारिक रूपमा आफूहरूले उक्त जग्गा किन्न खोजेको तर जग्गा भाउभन्दा धेरै मूल्य तोकेकोले सम्भव नभएको बताए।
होटलको तर्फबाट अब हाम्रो यो महिना चाहिँ यो मङ्सिर महिना अब के हुन्छ, पार्टीको पनि सिजन भएको के के अब हरेक हिसाबले चाहिँ अलि आम्दानीको भएको हुनाले अलिक डिस्टर्बेन्स पनि हुन्छ। अनि हिजोसम्म चाहिँ किन गर्नु भएन त भन्दा हामी गर्छौँ, हामी गर्ने तहमा छौँ, केही संरचना हटाएको पनि छौँ। यहाँको एउटा चिम्नी उता सारेको पनि रहेछ, त्यो देखिया छ फिल्डमा।
यति ठुलो भवन छ, कसरी हुन्छ सर यो? कसरी सम्भव हुन्छ कि कसरी एउटा सिम्बोलिक मात्रै गर्दै हुनुहुन्छ के?
सुरुवात एकैचोटि डोजरले सबै डिसमेन्टल त गर्न सक्दैन, तर यो सुरुवात हो, आज सुरुवात भएपछि उहाँहरूको केही नेगोसिएट होला। हामी त्यसैको प्रतीक्षामा उहाँहरू वादी प्रतिवादी दुवै पक्षको हाम्रो न्यायिक समितिले हेर्दै हुनुहुन्छ। त्यसपछि भएन फेरि निर्णय फेरि कार्यान्वयन गर्नु पर्यो भने अब अर्को चेन मेसिन ल्याएर पनि गर्नुपर्ने हुन्छ।
यो सामान हटाइदिनु भयो भने हटाइदिनुहुन्छ, यदि हटाउनु भएन भने काठमाडौँ महानगरपालिकाले जे निर्णय भएको छ निर्णय कार्यान्वयन तहमा जान्छ।
एग्रिमेन्ट सकियो, अब मेरो जग्गा मलाई फिर्ता देऊ भन्दाखेरि उसले दिन मानेन।
मानेन, नमानेपछि पनि हामीले अनि होइन त्यही उहाँको प्रोसेस त्यही हो।
नमानेको किन? पुरानै भाडामा मैले चलाउन पाउनुपर्छ भन्ने। हजुर।
उहाँको चाहिँ के भने म उहाँलाई नै चाहिन्छ भनेर उहाँले जग्गा नछोडेर बसेको होइन, एकदम अटेर गरे। नगरपालिकाले बारम्बार भन्दाखेरि बल्ल आज आएर यो भयो। उहाँहरू टेर्दै नटेर्ने, उहाँहरू अब भनौँ न अलि ठुलो वरिष्ठ मान्छे पर्यो हाम्रो नेपालको।
म युगबहादुर खड्का, म काठमाडौँ महानगरपालिका कानुन विभाग निर्णय कानुन शाखा शाखातीत। आज खासमा हामी चाहिँ यहाँ हामी यो निर्णय कार्यान्वयन जे निर्णय भयो यहाँ सुरुदेखि नै यो जग्गाको विषय छ। यहाँ जग्गा लिजमा लिएर संरचना निर्माण भएको यहाँहरूले देखिरहनु भएको छ। त्यो चाहिँ उहाँहरूको धेरै अगाडिदेखि नै सम्झौता भएर कार्यान्वयन भएको। अब यसलाई चाहिँ उहाँहरूले जग्गाको भाडा चाहिँ अलिक पहिल्यै गरेको त्यो चाहिँ कम छ, त्यो विषयमा जग्गा खाली गरिदिने भनेर पहिला पनि उहाँहरूले रिक्वेस्ट गरेको रहेछ। अनि त्यो विषय प्रवेश चाहिँ यहाँबाट न्यायिक समितिमा गयो। त्यहाँ गइसकेपछि न्यायिक समितिबाट यो जग्गा यो संरचनाहरू हटाइदिने, भाडा नियमअनुसार भाडा दिने भन्ने खालको निर्णय भयो। त्यो विरुद्ध उहाँहरू फेरि होटल याकन यतिको प्रतिनिधि जिल्ला अदालतमा जानुभयो, पुनरावेदन जानुभयो। पुनरावेदनबाट पनि अब न्यायिक समितिकै निर्णय सदर भयो। सुरुमा त अझ यसको चाहिँ नि काठमाडौँ महानगरपालिका प्रमुखको तहबाटै निर्णय भएको यो संरचना हटाउने, जग्गा खाली गरिदिने भन्ने विषयमा। त्यसपछि न्यायिक समिति हुँदै जिल्ला अदालतसम्म पुगेर अदालतबाट पनि अब यही निर्णय हाम्रो काठमाडौँ महानगरपालिका न्यायिक समितिबाट भएको निर्णय नै सदर भएर यो संरचना हटाएर चाहिँ जग्गा खाली गरिदिने भन्ने निर्णय भयो। उहाँलाई त्यसपछि यो निर्णय भइसकेपछि हामीले उहाँको जग्गा धनीले सहित उहाँहरू विपक्षीलाई पनि होटल याकन यतिलाई पनि हामीले जग्गा हटाइदिने, जग्गा खाली गरिदिने, टहरा हटाउन भनेर अनुरोध गऱ्यौँ। योभन्दा अगाडि पनि यो 2079-80 सालबाट सुरु भएको र अहिलेसम्म आइपुग्दा यो निर्णय कार्यान्वयन भएर यो हटाउनु पर्ने निर्णय भइसकेको हुनाले हामी आज चाहिँ ठ्याक्कै कार्यान्वयनकै तहमा यो चाहिँ संरचना हटाउनै भनेर निस्केको हो।
एग्रिमेन्ट सकेको 2 वर्ष भयो भन्नुभयो, 6 वर्ष भइसक्यो है यो।
कहाँ 2 वर्ष 6 वर्ष जति हुन लाग्यो। अनि हामीसँग बालसाल केही पनि लिएको छैन, बुझिया पनि छैन।
हजुर, तपाईँहरूले बुझ्नुभएको छैन।
उहाँहरूले अनि जग्गा छोडिदिन्छु, मलाई अलिकति जग्गा दिए पनि भन्नुभयो होइन, हामीले जग्गा पनि दियौँ होइन, उहाँहरूले छोड्नु भएन।
ए जग्गा दिँदा पनि भनेको लिजमा दिँदा कि पास गरेरै दिँदा?
लिज भएन, उहाँहरूलाई नै पास गरेर दिँदाखेरि उहाँहरूलाई उहाँले बहिना गर्नुभयो होइन, नामसारी चाहिँ भएको छैन, सडन जग्गा हामीलाई दिनुहोस् अनि म छोडिदिन्छु भने त्यो गर्दाखेरि पनि त्यो झन्डै झन्डै 1.5 वर्ष 2 वर्ष भयो।
भनेको त हाम्रो सञ्चालक को पो हुनुहुन्छ यहाँ?
सञ्चालक अहिले चाहिँ नि अरुण सराफ, पहिला उहाँको बुवा चाहिँ नि राधेश्याम सराफ हुनुहुन्थ्यो मारवाडी सङ्घ।
ए जोस मारवाडीकै टिमको होइन?
हजुर हजुर,
उहाँहरूले भनेपछि तपाईँहरूले न्यायिक निकायहरूमा जानुभयो ल है भनेर
गएर बल्ल न्याय पाउँदैछु हजुर, देख्नु भइहाल्यो नि त्यसको।
हो, फैसला भएको पनि कति चाहिँ समय भइसक्यो, अहिले कार्यान्वयन आज भयो।
भइसक्यो फैसला पनि धेरै आज हुँदैछ हजुर।
काठमाडौँ महानगरपालिकाको हाम्रो न्यायिक समितिको टिम, काठमाडौँ महानगरपालिका, नगर प्रहरी, नेपाल प्रहरी लगायतको वडाका प्रतिनिधिसहित हामी चाहिँ यहाँ निर्णय कार्यान्वयनमा आएका छौँ। अब अहिले उहाँको भनाइअनुसार चाहिँ अब यो हामी त कार्यान्वयन गर्ने नै हो, जे निर्णय भएको छ अदालतबाट जे निर्णय भएको छ हामी त्यो कार्यान्वयन गराउने उसमा हामी आएको, कार्यमा हामी आएको। आउँदाखेरि चाहिँ अहिले अब यो अलि सिजन पनि त्यस्तै, अब यो एउटा भनौँ न नेपाल सरकारलाई ट्याक्स पे गरिरहेको अब होटल याकन यतिको तर्फबाट अहिले चाहिँ यो महिना चाहिँ केही समय रोकिदिन पाएदेखि हामी यो संरचना आफै हटाइदिन्थ्यौँ भन्ने खालको कुरो आएको छ। अब हामीले त्यो चाहिँ भनौँ न पक्ष विपक्ष दुवैजना बसेर, दुवै पक्ष एक ठाउँ बसेर यसलाई चाहिँ कार्यान्वयन अब के कति समय दिने नदिने के गर्ने, तपाईँहरूले सहमति गर्नुभयो भने यो केही समय रोकिएला, रोकिन्छ, अब केही समयपछि त निर्णय कार्यान्वयन हुन्छ नै। तर अहिलेको हकमा चाहिँ अब उहाँहरू छलफलमै हुनुहुन्छ, के गर्नुहुन्छ होइन। यदि त्यस्तो भएन, अब यो कुनै सहमतिमा पुग्न सकेन, उहाँहरूको निर्णय केही के अरे हाम्रो सहमति बन्न सकेन भने काठमाडौँ महानगरपालिकाको तर्फबाट हामी यसलाई कार्यान्वयन गर्छौँ।
भनेको अहिले चाहिँ जग्गा धनी र याकन यति बिचमा चाहिँ एउटा सहमतिमा जाने वातावरण भएको हो सर।
यो कार्यान्वयनकै क्रममा यो विषय उठेको, अब अहिले के भन्नु यसलाई यो सिजनलाई पनि
अहिले फिल्डमा आइसके पछाडि आएको कुरा होइन यो, भनेको याकन यति
फिल्डमा आइसकेको नभए हामी निर्णय कार्यान्वयनकै तहमा आइसकेका हौँ। तर फेरि अब यहाँ अब होटलको तर्फबाट अब हाम्रो यो महिना चाहिँ यो मङ्सिर महिना अब के हुन्छ, पार्टीको पनि सिजन भएको के के अब हरेक हिसाबले चाहिँ अलि आम्दानीको भएको हुनाले अलिक डिस्टर्बेन्स पनि हुन्छ।
अहिले व्यस्त हुने महिना
अनि हिजोसम्म चाहिँ किन गर्नु भएन त भन्दा हामी गर्छौँ, हामी गर्ने तहमा छौँ, केही संरचना हटाएको पनि छौँ।
हो।
यहाँको एउटा चिम्नी उता सारेको पनि रहेछ, त्यो देखिया छ फिल्डमा। त्यतिले मात्र भएन, हाम्रो जे निर्णय भएको छ सर हाम्रो कार्यान्वयन हुनुपर्छ भन्ने खालको चाहिँ नि पक्षको तर्फबाट छ। अब त्यसलाई उहाँहरूको तर्फबाट केही समय यसो हामीले सुरु गऱ्यौँ।